ल बहिनी नमस्ते।
नमस्ते। ला मेरो डोरी झरेन।
आज इटहरीदेखि आइपुग्नु भयो पाइप तान्नु धरानमा।
अब दाजु के गर्नु र, तर आज मजा भइरहेछ, गाह्रो पनि भइरहेछ एकदम।
मजा भइरहेछ है। कतिको सजिलो छ त भिरपाखामा काम गर्नुलाई?
अब गाउँमा गरे अनुसार त ठिकै हो, अहिले पो काम गर्ने बानी भएर
ए हो, पहिला काम गर्नुहुन्थ्यो गाउँमा
थाहा छैन को अरे क्या।
हो? ए आज चाहिँ अलिक के छ त, आज इटहरीदेखि धरान आउनुभयो होइन?
हजुर
तपाईँहरूले त इटहरी त पानी खाने होइन, धरानले हो होइन?
अब के अरे सेवा नै धर्म हो नि त दाजु, त्यही भएर।
ए सेवा गर्नु आउनुभयो।
हजुर
कतिजना हुनुहुन्छ जम्मा?
हामी त लगभग 45 जना।
46जना हो।
हजुर
ओहो, यो पहिलाचोटि हो कि दोस्रो तेस्रो?
मेरो त पहिलोचोटि हो नि दाजु,
पहिलाचोटि। पहिलो अनुभव कस्तो भइरहेछ? पहिलो अनुभव दामी दामी भइरहेछ होइन?
एकदम दामी खतरा मजा रमाइलो पनि। अब अलिअलि हल्का हल्का अब यस्तै त हो नि काम गर्नु, ठिकै हो, राम्रै लागिरहेछ, मजा एकदम रमाइलो,
जनताको, देश र जनताको लागि काम गर्नु होइन, गर्दाखेरि दुःख मान्नु भएन।
खुसी छु। हजुर कति के अरे फेस टु फेस त्यो मेयरलाई चाहिँ हेर्नु मन थियो, आज हेरेँ, कम्ता खुसी लाग्यो।
ए भेट भएको थिएन, आज भेट भयो।
हेर न।
सामाजिक सञ्जालमा हेर्नुहुन्थ्यो, कस्तो लाग्यो सामाजिक सञ्जालमा हेर्दा र प्रत्यक्ष भेट्दाखेरि चाहिँ?
हजुर एकदम खुसी, अब कस्तो भने एक्साइटेड थिएँ, आज हेरेँ रमाइलो लाग्यो, राम्रो हुनुहुँदो रहेछ, सोचेँ भन्दा पनि
तपाईँको विचारमा खास मेयर हर्क साम्पाङ कस्तो व्यक्ति हो? छोटो कुरा, छोटोमा भन्दाखेरि।
देश र जनताको लागि राम्रो, अब हाम्रो लागि भनौँ न लागि लड्ने खालको, देशको लागि केही गर्छु भन्ने खालको।
हुन्छ, हस्, धन्यवाद। के नाम हजुरको?
हजुर कञ्चन राई, राईको छोरी, राईलाई समर्थन, राईको समर्थनमा आएको म,
के नाम भनिदिनुहोस्? कञ्चन राई गामुरे, राईभित्र पनि गामुरे। हस्, हुन्छ, धन्यवाद।
राईभित्रको गाउँरे।
तानो तानो।
अनिवार्य रूपमा बाँध्नु होला है, नबानी त हुँदैन।
ल, यो पाइप बाँध्दै सबैजनाले लाने काम भइरहेको छ। यतातिर लाने काम भइरहेको छ भने
डोरी त भर्खर लिएको।
ल ल सबै लाइनमा यो बाँध्दै यो बाटोमा बाटो लगाइसकेको छ, बाटो लगाइसकेको छ यो पाइप। ल सर लाने काम हुँदैछ यहाँनिर। यो जङ्गलतर्फ हिँडिरहेका छौँ हामी। गयो गयो। ल यस्तो छ। ओ नाना पानी पो बोक्नु भएछ है?
तपाईँहरूलाई नि सेवा गर्नु
हजुर, कहाँदेखि आउनुभयो?
धन्यवाद सेवाको लागि।
हजुर धन्यवाद।
कहाँदेखि आउनुभयो नाना?
म बोकेर ल्याउँछु। हामी इटहरीबाट।
इटहरीदेखि आउनुभयो। ए कतिजना आउनु भएको छ?
हामी 45 जना।
45जना आउनु भएको छ, वाटोङ परिवार।
हजुर किराँत राई वातुङ परिवार इटहरीबाट चाहिँ हामी श्रमदानको लागि 45 जना आएको छौँ भाइ।
ए धरानको पानी त खानुहुन्न नि तपाईँहरूले होइन?
हजुर हामी
यो गोकाको खाने पानी त खानुहुन्न, तर पनि आउनु भएको छ।
हजुर सहयोग गरौँ भनेर हामीले चाहिँ मेयर साहबलाई वातुङ परिवारबाट आएको भाइ।
ए सहयोगको लागि आइपुग्नु भयो।
हजुर हजुर हजुर
ए कस्तो लागिरहेछ त?
राम्रो लागिरहेको छ।
पहिलाचोटि हो कि?
हजुर, हामी पहिलाचोटि नै हो।
पहिलाचोटि फर्स्ट।
हजुर,
ए ल हुन्छ नाना।
हुन्छ, हस्, धन्यवाद।
ओहो ल ल आइपुग्नुभयो तपाईँ पनि?
हजुर, श्रमदानमा आइयो है। सबैजना लाउ भनेर यहाँनिर आइरहेको छु।
हजुर। अँ
आजको श्रमदान
अँ
धेरै दिनमा आज
हो
3 हप्ता 4 हप्ता आइएन,
अँ
विविध कारणले गर्दाखेरि अहिले आइयो।
ए
यहाँ श्रमदान
ल हुन्छ।
पानी घरमा छिटो झारौँ भनेर
अँ
सबैजना यसरी हातमा ल्याएर
अँ हुन्छ ल
छिटो तान्नु।
तानो तानो। यसरी यो पाखाभरि हाम्रो श्रमदाताहरू, श्रम सेनाहरूलाई यसरी देख्न सकिन्छ। ल नाना गाह्रो भयो है उकालो निकाल्नु, गाह्रो भयो?
गाह्रो छैन, सबैजना भएर बिस्तारै गर्नुपर्छ नि।
गाह्रो छैन है? हजुर।
हजुर,
कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी इटहरीबाट।
इटरीदेखि। वातुङ परिवार हुनुहुन्छ?
हजुर, वातुङबाट। हजुर, यहाँ छ हाम्रो ट्याग चाहिँ 56 होइन, हामी 46 जना छौँ।
ए 56 जना, 56 जना, 46 जना, 10 जना बढाएछु है।
हजुर, ठिक छ।
ए तपाईँहरू त वातुङ परिवारदेखि धरानको लागि होइन?
हजुर, हामी पहिलाचोटि हो
अँ धरानको लागि आइपुग्नुभयो।
धरानको लागि।
ए ल वातुङ परिवार धरान इटरीबाट धरानै जनताको लागि आइपुग्नु भएछ। धन्यवाद दिनुपर्छ उहाँहरूलाई पनि हामीले। यो ओहो ल हेर्नु,
बहिनीहरू यता
ओहो आधी यतातिर छ अनि केही मानिसहरू यतातिर देख्न सकिन्छ। यो दुई ग्रुप बनेर चाहिँ गइरहेको छ यहाँ। ल तानो तानो ल गोर्खालीको टिम आइपुग्नु भयो। आहा ल उकालोमा
उकालोमा के तानिन न के हेर्नु न, गोरु तानै छ नि।
हजुर। अँ नसक्ने के छ र होइन, गर्नु चाहिँ पर्यो, गर्नु चाहिँ पर्यो। ल हेर्नुहोस् यो उकालोमा यसरी कमिलाको ताती चाहिँ, कमिलाको ताती चाहिँ गयो गयो। आहा आहा आहा, त्यति सजिलो कहाँ छ र, त्यति सजिलो कहाँ छ र यो पाइप तान्नलाई सजिलो कहाँ छ र? यो कोकाहाको खानेपानी भाग ल्याउनको लागि त्यति सहज छैन पक्कै पनि। र पनि सबैजना लागेर सबैजना जुटेर यसरी तानिरहेका छौँ उकालोमा। के भयो के भयो? आहा के भयो मामा हजुर, यो के भयो यहाँ?
हजुर ए यहाँ त चोके धेरै रहेछ कि, यो पेनहरू अलिक फाट्न अलिक चोटपटक लाग्ला भनेको भाइ क्या।
ओहो
मेरो त लुङ्गी छ कि, चेतीले लङ्गोटी हौ।
ए लुङ्गी, आहा
अब यो त चेत्यो भने त फाडिहाल्छ, अब पेन त कता चेत्यो भने कसले सिलाइदिने?
अँ अँ
फेरि यहाँ चोकै चोके छ कि हेर्नु त भुइँमा।
ओहो लु
हेर्नु न यो चोकेहरू हेर्नु त। नहेर्नु कहाँ हेर्नु त, अन्त कहाँ हेर्नु, छि हेर्नु थाल्नु हेर्नु थाल्यो भने त गयो खेर, हेर्नु हुँदैन, आँखालाई फेरि टाल्नु मिलेन।
राम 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 लुङ्गी मामा अँ मिलेन।
खै कन्दैन है।
ओहो ल लुङ्गी दा, लुङ्गी मामाको पनि भनाइहरू यस्तो छ। लुङ्गी मामा सधैँभरि आउनुहुन्छ उहाँ। हामी ल सानो आइपुग्नुभयो यहाँ।
हजुर भाइ, बाटैमा जाम भएर यहाँ ट्राफिक जाम।
श्रम संस्कृति पार्कमा तपाईँ त पानी लगाइरहनु हुने मान्छे, आज यो पाखामा आउनुभयो, कस्तो लागेछ, कस्तो भइरहेछ, के छ?
हजुर, आज होइन, उता जाँदा उता होइन, यता उता टाइम मिलाएर उता श्रम हुँदा यता, अनि उता मेरो प्राइभेट
अँ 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 अँ
व्यक्तिगत श्रम छ।
ल यता यता सिधा सिधा मलाई हेर्दै यताबाट सिधा छ, उता घुमाउनु पाइप
अनि आज चाहिँ यता हुँदा चाहिँ यता आउँछु, रमाइलो भएको छ।
यो उकालो ओह्रालोमा है
घुमाउनुपर्छ तपाईँहरूले टाढे टाढा।
हजुर,
पाइप तान्नु पाउँदा भाग्यमानी।
भाग्यमानी।
अझ यो गहिराबाट आयो झन् राम्रो, गहिराबाट।
के भन्छ, धेरै तानेर सासले ह्याप्याक भएको छ।
तानो तानो,
आयो है खतरा टोली आयो,
ल ल ल ल ल ल ल हाम्रो लीला सर।
खतरा आयो है।
ल
ल है लैजाऊ है लैजाऊ है। अब हामी उकालो लान्छौँ। कुनै बेला हामी ओह्रालो पाइप तान्थ्यौँ, आज हामी उकालो पाइप लाँदैछौँ। ल श्रमदाताज्यूहरूको जोस जागर देखेर विदेशमा रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा शुभचिन्तकहरू पनि अति खुसी हुनुभएको छ। र यहाँ श्रमदान उपस्थिति हुने र देश विदेशमा रहनुहुने सम्पूर्ण शुभचिन्तकज्यूहरूलाई हामी धन्यवाद पनि ज्ञापन गर्दछौँ।
लीला बुढाथोकी उहाँ 17बाट हुनुहुन्छ।
हाम्रा प्रबन्धकज्यूको पनि उपस्थिति भइसकेको छ जङ्गलमा। ख्वालुङ मिडियाका प्रबन्धक हाम्रो चन्द्र सर पनि उपस्थिति भइसक्नु भएको छ।
ल धन्यवाद छ। ल हाम्रो साथीहरू यहाँ भर्खर आइपुग्नु भएछ। तर आफै यसरी क्यामेरा बोकेर हिँड्नुलाई त गाह्रो छ भनेपछि पाइप तानेर हिँड्नुलाई झन् कति सहज होला र। लु लु लु, यहाँ छिर्नुहुन्छ तपाईँ? छिर्नुहुन्छ? ओहो ल निशा छिर्न सक्नुहुन्छ? यहाँ छिर्न सक्नुहुन्छ? ओहो ल, त्यति सहज छैन यो पाइप तान्नलाई यो भिर पाखामा, र पनि हामी श्रम सेनाहरू डटिरहेका छौँ, कहिले पनि पछि हट्नेवाला छैनौँ भन्ने चाहिँ आज काम गरिरहेका छौँ हामी।
मेरो चाहिँ बलियै परेछ है यो, बलियै परेछ, चुटिएन, चुडिएर बिजोग छ मान्छे
हजुर के परेछ नाना? चुट्यो है डोरी? तपाईँको डोरी चुट्यो?
छैन मेरो त छैन।
छैन, तर भाग्यमानी रहेछ तपाईँ नि, डोरी चुटेन नि होइन?
हो, भाग्यमानी नै हो, यत्तिको भाग्यमानी।
भाग्य लक्की मान्छे होइन। ल गयो गयो, त्यो डाँडामा आइपुग्यौँ हामी, धेरै माथि आइसकेका छौँ। यो पाइप तान्दै तान्दै तान्दै। ठिक छ, ल ल ल। हजुर यिनीहरू सकिसक्यो है। कहाँदेखि आउनुभयो हजुर? धरान 17देखि सधैँ आउनुहुन्छ? नियमित श्रमदाता भनेपछि यो उकालो ओह्रालो त तपाईँहरूको लागि केही पनि होइन होइन? सधैँभरि। ल ठेलो ठेलो। ल गोपाल दाजु, ल आइपुग्नु भयो यहाँ।
आइपुग्नु भयो।
ओहो नमस्ते नमस्ते। लु पसिना पसिना हुनुभएको छ है। ल यो डाँडाभरि यो पाखाभरि। नमस्कार। ल हजुर नमस्कार।
हजुर सेवा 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 सेवा।
ल कहाँदेखि आउनुभयो?
हजुर अहिलेको लागि चाहिँ इटहरी उपमहानगरपालिका किराँत छिमेकी वाटोङ परिवारको तर्फबाट हामी आएको छौँ।
हजुर
45-46 जना होला।
46 जना हुनुहुन्छ।
हजुर हजुर।
अह इटहरीमा काम गर्नु छोडेर, श्रमदान गर्नु छोडेर किन धरानमा आउनुभयो?
हजुर, यो श्रमदान यसलाई नभनेर आफ्नै काम सम्झेर हामी आएको छौँ। यो पानी लानु भनेको कसैको प्याउ होइन, पानी त जसकोमा पनि पिउन पाइन्छ, यो पानी लगेर पिलाउने हो अर्कालाई। माग्छ नि मान्छेले एक गिलास पानी ल्याउन भन्दाखेरि दिन सकिने स्थिति हो। त्यसले गर्दाखेरि यहाँबाट लगेर जाँदाखेरि केही फरक पर्नेवाला छैन। यो अर्कालाई श्रम दिएको भनेर हामी भन्दैनौँ पनि, यो आफ्नो कर्तव्य निर्वाह गर्नको लागि नै हामी आइयो भने जस्तो मैले मानेको छु।
हो, धरान जनता वर्षौँ अगाडिबाट काकाकुल अवस्थामा छ होइन, तर पनि मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गर्नुभयो अभियान खोला खोल्सीको होइन, पानी लिएर जनतालाई खुवाउनुपर्छ भनेर लाग्नुभयो।
हजुर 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 हजुर, उहाँको अभियान। हजुर हजुर हजुर
पहिलोको कहाँको भाग 1 पुगिसक्यो, दोस्रोको लागि तपाईँहरू पनि साथमा साथको लागि आउनु भएको छ।
हजुर हजुर हजुर, ठिक हो ठिक हो। हजुर हजुर, त्यही नै हो।
कस्तो लाग्यो हजुर यो जङ्गलमा काम गर्दाखेरि होइन, यो भिड पाखामा काम गर्दाखेरि पाइप बोकेर तानेर हिँड्दाखेरि उकालो ओह्रालो कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, यो त खासै भन्नु पर्दाखेरि त म त पहाडी इलाकामै जन्मे हुर्केको मान्छे।
अह
म यहाँ झरेको त कति नै दिन भएको छ र लगभग लगभग 10-11 वर्ष भयो।
अह
तर पहाडमा यस्तै जङ्गलमा दौडेर घाँस दाउरा गरेर हिँडेको मान्छे अनि यहाँ आएर अहिले यो असजिलो छ भन्न मिलेन। अलिकति काम लिएर हिँड्दाखेरि अलिकति पिरो अमिलो हुन्छ शरीरमा, त्यति सहनु पर्यो।
हुन्छ।
त्यो सहनुको लागि नै हामी तयारी भएको, यो बिचमा छोडेर जाने होइन भन्ने अघि हाम्रो मेयर सम्पाङबाट पनि कुरो बुझियो।
मेयर साहबले
यो हामी गन्तव्यमा पुर्याउनेमा तयारी भएको छौँ। अहिले हामी विभिन्न ठाउँको मान्छे त्यहाँनिर वाटोङ परिवारमा जम्मा भएको छौँ।
हजुर
अहिले हालसालै त्यहाँ आएको छु म।
अह
त्योभन्दा पहिला त म भोजपुर जिल्लाको चाहिँ ल के भोजपुर जिल्लाको दक्षिणी क्षेत्र हतुवागढी गाउँपालिका वडा नम्बर 6 मा बसोबास हो।
अह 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 अह
अहिले स्थायी बसोबासकै हिसाब किताबमा यहाँ आएर बसेको छु। हजुर,
खास गरी तपाईँलाई मेयर हर्क साम्पाङ कस्तो खालको मान्छे लाग्छ? कति कति मान्छेलाई विरोध मात्रै गर्छन्, स्टन्टबाजी गरेको भन्छन् क्या?
मान्छे त्यो विरोधी मान्छे मैले भेटाएँ भने उमेरले म पर पुगिसकेको भए पनि त्योसँग फाइटै खेल्नु जस्तो सक्छ घरिघरि चाहिँ।
अँ
त्यो भन्ने हो त, गर्ने मान्छेले गर्न दिनु पर्दैन।
हो हो
उनले मान्छे भेला पार्दैछ, भोलि म पार्टीमा हार्छु भन्ने हिसाब किताबले उनले दबाब दिने हो त। ऊ पार्टीको मान्छे होइन, सर्वै सर्व ऊ काम गरेर खान्छु म भुइँ मान्छे भनेर भनिराख्नु भएको छ नि। त्यो मान्छेलाई पनि त्यस्तोलाई पनि त्यसरी भन्न मिल्छ?
अह अह अह
पार्टी पक्षमा बसेर अन्त खुट्टा तान्ने यस्तो हरेक खालको यहाँ छन्। अब म पार्टीबाट उठेको मान्छेहरू अब उपमेयर होला, अन्त अध्यक्षज्यूहरू सबै हुनुहुन्छ।
भने उहाँले एउटा न्युज
हुनुहुन्छ।
अनि उहाँहरूले अहिलेसम्म पानी पिउनु भएको थियो कि थिएन?
च्यानललाई आफ्नो विचार व्यक्त गर्दै गर्दै हुनुहुन्छ।
अहिले यहाँबाट ल्याएको पानी उहाँहरूको मुखमा परेको छ कि छैन? बिचबिचमा ट्याङ्कीहरू पनि फुटाउने काम, पाइप काट्ने काम, डढेलो लगाइदिने काम, यो चाहिँ मलाई मन परिराखेको छैन। हर्क साम्पाङ मेरो मामा छोरा पनि होइन, मेरो काका छोरा पनि होइन, ऊ राई हो।
अह अह अह
तर हर्क साम्पाङको ठाउँमा हर्क छेत्री भइदियो भने पनि, हर्क प्रसाद ब्राह्मण भइदियो भने पनि यो काम गर्नलाई मैले एकदमै राम्रो, यो उद्धारवादी मान्छे हो भनेर भन्ने नै हो।
राम्रो काम गर्नेलाई, राम्रो काम गर्नेलाई साथ दिने भन्ने।
मैले त साथ दिन पर्छ, सबैले मिलेर साथ दिनुपर्छ भन्ने नै हो। हजुर,
अँ
मेयर साहब त अहिले
यही नै हो मेरो विचार चाहिँ।
अँ
दाइ, मेयर साहब त अहिले बिजी हुनुहुन्छ, पछाडि पनि साथीहरूलाई उकालो लाउने क्रममा अन्त शिविरमा बसेर चाहिँ नि उहाँले यो पाइप बाँड्ने काम गर्नुभएको छ।
योभन्दा पहिला हजुर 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 हजुर,
तपाईँहरूले यो केही उस राख्नुभएको छ, सीमा, समय सीमा राख्नुभएको छ, यो पाइप कहिले धरान पुग्छ, यो पानी कहिले धरान पुग्छ भन्ने कुरा केही यकिनहरू गर्नुभएको छ तपाईँहरूले?
बोल्दैन।
अरूको भनाइमा मलाई त्यति भरोसा पनि भएन। मेरो विचारले चाहिँ म के भन्छु भने धराने जनता यति खटिराखेको छ, यो जनताले खटिराखेको ठाउँमा नभ्याएको ठाउँमा हामीले पनि गएर काम गरेर के हुन्छ? एउटा कुरो। दोस्रो कुरो, धराने जनताले पानी ल्याइसक्यो अरे भनेको सुन्न पाऊ, पानीको खाँचो छैन भन्ने सुन्न पाऊ भन्ने मात्र लाग्छ। यही हिसाब किताबले हामीले पनि सहयोग गरौँ न भन्ने।
समयसँग कुनै उस छैन।
हजुर, हामीलाई केही छैन, कसैको पिर दबाबमा हामी यो आएको पनि होइन, आफ्नै उत्साह आफ्नै जाँगरले हामी आएको छौँ।
यो तपाईँहरूले सुनिसक्नुभएको छ।
अब 66 वर्ष उमेर पुगेको छु, मलाई अझै जोस छ, नसक्नु आफ्नो ठाउँमा छ। भाइहरूले तान्दै लु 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 भर भन्नुहुन्छ, लु ल लु भर भन्दै नै म आइराखेको छु।
राम्रो काम गर्नेलाई निरन्तर रूपमा साथ रहन्छ वातोङ परिवारको।
यो त साथ दिन पर्छ, उहाँ एक्लै भएर केही पनि गर्न सक्नुहुन्न, हामीले सघाउन पर्छ, जान पर्छ, उहाँको पछि लाग्नै पर्छ। यसरी गर्ने र उसरी गर्ने त उहाँको हिसाब किताबमा, उहाँको आइडियामा हामीले काम गर्दाखेरि सजिलै हुँदो रहेछ। त्यत्रो मान्छेहरूले अब तपाईँहरू नै यहाँ खटिरहनु हुने, कोका खोलाको शिरबाट यहाँ पानी ल्याएको छ एकचोटि, यो फेरि त्यसैमा जोडेर पानी आउँदैछ भन्ने कुरो सुनिँदैछ, पानी ल्याउने कुरो सुनिँदैछ भनेपछि दुई दुईवटा पाइपलाइन आएपछि त पानी त केही न केही अरूभन्दा पहिलाको भन्दा केही सुधारमा आउँछ, पानी पिउन सक्छ मान्छेले।
हो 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 सुधार हुन्छ।
अब सफा पानी पिउनु र फोहोर पानी पिउनमा चाहिँ उपभोक्ता समितिको हातमा पर्छ। त्यति बेला हेर्नुपर्ने हुन्छ के गर्नुपर्छ, त्यो त अब धराने जनताले थाहा पाउने हो। पानी त्यहाँ पुग्न चाहिँ पर्छ, सबैको मान्यता हो।
हुन्छ। हजुरको नाम?
हजुर, मेरो नाम गर्जमान राई, अहिले इटहरी 5 मा बस्छु हजुर।
हजुर। ए हुन्छ, हस् हस् हस्, धन्यवाद छ।
हस् त, हस्, धन्यवाद हजुर।
ल युवाहरूको जोस त्यस्तो देखिन्छ, युवाहरूको जोस। आहा आहा, मेरो भुँडीमा हाल्ला जस्तो भयो त। त्यस्तै छ युवाहरूको जोस। यो देश र जनताको लागि सोच एकदमै पोजिटिभ लिनुपर्ने हुन्छ। हामी पक्कै यो युवाहरू यसरी युवाहरू नलागे को लाग्छ, कसले गर्छ? युवाहरू नलागे, युवाहरूले नगरे कसले गर्छ?
भएको छ भनौँ न, जे होस् होइन।
ए एक किसिमले अब धेरैको सङ्ख्यामा भएकोले अलिकति साह्रो गाह्रो भए पनि रमाइलो साथ भइरहेछ होइन।
हजुर, रमाइलो भनौँ न, फर्स्ट टाइममा हैसे गऱ्यो निकाल्यो, यही हो रमाइलो। हस् दाइ।
पहिलो पाइप यो अगाडि हिँडिरहेको छ, पहिलो पाइप हो यो, त्यो पहिलो रहेको छ भने दोस्रो पाइप यो यहाँ तल आइरहेको छ। हामी निकै अगाडि आएका छौँ। यो पहिलो र दोस्रो पाइपको बिचबिचमा हामी हिँडिरहेका छौँ। यो इटहरीबाट आउनुहुने हाम्रो पाहुनाहरू, धरानी जनताको पाहुना भनौँ, धरान जनताहरूको लागि काम गर्नुहुने यहाँ धरान 11का युवाहरू जोस र जागरका साथ धरान 11का युवाहरू हुनुहुन्छ। काखमा धरान 11का युवाहरू जोसका साथ लाग्नु भएको छ। ल काखमा बोकेर
जोसिलो छ केटाहरू।
जोस जोस जोस। आहा, ल यस्तो छ। ल हाम्रो चेलीहरू पनि आइपुग्नुभयो। निरन्तर रूपमा यो जङ्गल भिर पाखामा पाइप तान्ने काम भइरहेको छ। यो तेस्रो चौथो पाइप हो यो। चौथो पाइप पनि आइपुगेको छ भर्खरै। म निकै अगाडि आएर पहिलो दोस्रो तेस्रो चौथो खिचिरहेको छु पाइप। हाम्रो दाजुभाइहरू दिदीबहिनीहरूले चौथो पाइप पनि ल्याइ पुर्याउनु भएको छ। यो पाँचौँ पाइप पनि यहाँ आइपुगेको छ।
मुख गरे उता नठगाइकन गर नि छिटो।
ल तपाईँ छैठौँ पाइपमा आइपुग्नुभयो।
ओके, कहाँ हामी फेरि आइपुग्यौँ हो।
अब नेरो नेरो, अब नजिकै छ, नजिकै नजिकै, अब उहीँ हो उहीँ। यो सातौँ पाइप, सातौँ पाइप, हजुर सातौँ पाइप हो यो। यहाँ क्याप टोपी लाउनु भएको छ, मास्क लाउनु भएको छ, मान्छे चिनिएन को को हुनुहुन्छ। श्रमदाताहरू, श्रम सेनाहरू हुनुहुन्छ यहाँ। चिन्नु चाहिँ गाह्रो छ, चिन्नु नचिने पनि काम गरिराख्नु भएको छ निरन्तर रूपमा। गयो गयो। हामी उकालोमा आइपुग्यौँ। यो यतातिर हेऱ्यौँ भने भिड छ, भिड छ। यता भिडको टुपी टुपीमा पाइप तानिरहेका छौँ। यो मेयर हर्क साम्पाङको नेतृत्वमा श्रमदान भइरहेको छ। यो शनिबार श्रमबार, आज पनि सदा चाहिँ आज पनि निकै ठुलो काम भइरहेको छ।
ल बिस्तारै बिस्तारै ल्याउनुहोस् न।
ल हामी यसरी मासतिर हिँडिरहेका छौँ। दाजु नमस्कार। नमस्कार, कहाँदेखि आउनुभयो हजुर? मङ्गलबारे।
हजुर, मङ्गलबारे।
ए पसिना पसिना हुनुभएको छ त है उकालो।
उकालो छ, बल पर्छ नि उकालोमा, यो उकालोमा गाह्रो त हुन्छ त।
त्यति सजिलो छैन काम गर्नु, गाह्रो।
अब यता पूर्व पूर्व फर्काउनु पर्छ, जाम खुलाउनु है।
अब